साला बाबु खतरा छ त यार।
राम्रो बनाइहेर्नु मसाला।
झिक्दै हुनुहुन्छ।
अब म चाख्छु।
कस्तो छ साली?
मिठो।
खै टाक्नै भएन।
म सरप्राइज भएँ भेनाले बनाइदिनु भएको। यम्मी, मिठो।
हेलो, हाई, नमस्ते। म शिवकुमार आले, यहाँहरूलाई हार्दिक स्वागत छ। यसपटकको दशैं म परिवारभन्दा बाहिर बसेर मनाउँदैछु। मेरो स्वास्थ्यको चाहिँ समस्याका कारणले गर्दा मैले यसपटकको दशैं परिवारसँग मनाउन सकिनँ। अहिले म पोखरामा छु। आज मैले दशैं मनाउनका लागि मेरो सालीलाई बोलाएको छु। आज हामी चाहिँ साली भेना विशेष परिकार चाहिँ बनाएर हामी कोठामा चाहिँ रमाइलो गरेर चाहिँ दशैं मनाउने चाहिँ तयारी गर्दैछौँ। त्यही भएको हुनाले म आजको यो भ्लगमा सालीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम एलिना थापा मगर। आजको विशेष परिकार चाहिँ हाम्रो भेनाले भनिदिनुहुन्छ।
हाम्रो चाहिँ विशेष परिकार त्यस्तो केही पनि छैन। खसीको मासु र माछा करी बनाउन कोसिस गर्दैछु। तपाईँहरूलाई यो आजको भ्लगमा माछाको करी कसरी बन्छ र हामीले बनाउन खोजेको करी बन्छ कि बन्दैन, यो रेसिपी कोहीसँग मिल्दैन, तर हामीले चाहिँ ट्राई गर्दैछौँ। क्या भाइ भयो?
यसले गरिदिनु न।
साला बाबु पकाउन कोसिस गर्दैछु म, तर मलाई खासै कुक गर्न आउँदैन कि के को के भन्नु। जलकपुर माछाको करी बनाउन लाग्ने। यो त रातो नै हुँदैन नि, रातो नै भएको नि त।
अझै हुन दिनु न।
यहाँ डढिदिया, डढेको होइन र?
होइन होला नि, होइन होइन होइन।
भयो।
खै देखाउनु त। खै मलाई थाहा छैन।
पाकेको छ कि पाकेन त चाख्नु त। पाक्यो?
खै
पाक्यो होइन?
चाख्नु न।
पाक्यो होला कि यो त होइन?
पाक्यो।
टेस्ट गर्नु पऱ्यो। यस्तो हो क्या नानी यो माछा।
वाउ।
Next one. आगो नै भएन। बेसन हाल्नु पर्ने रहेछ यसमा त। यहाँ नजिकबाट खिच न नानी, गरेको आउँछ क्या त। गाउँबाट ल्याएको हुन्छ नि।
मोमो बनाएर खाने होइन?
कहिले?
हजुर आएपछि। हजुर कहिले आउनुहुन्छ त?
के अरे? म त 4-5 दिन बस्छु गाउँमा। अब घाँस छर्नु पऱ्यो नि।
वाह।
यो के केसँग हालिदिउँ, बाँकीको
हजुर। यो त राम्रो
राम्रो के हो राम्रो।
यो।
सुप राख्यौँ है। मेरो यो मेरो रेसिपी हो, कोहीसँग मिल्दैन। अब हामी यहाँ पानी एड गरौँ। कति खाने ल? पुग्दैन पुग्दैन होला है।
पुग्छ होला नि। म चलाउँदैछु।
पुर्याउनु पर्छ, एकदम टाढो छ क्या।
अब उम्लिन्छ भन्नु न।
अब उम्लिन्छ क्या, थाहा हुन्छ सबैलाई। कति कति खाने ल भन्नु त, कति पिस? 1, 2, 3, 4।
सबै पकाइदिनु।
सबै त 5, 6
फर्स्ट त हड्डी हाल्नु नि।
भयो। यति राख्नु है।
राम्रो बनाइ हेर्न पाएँ मजाले। मलाई बोलाउनु भएको थियो, म त घर गएर ट्याक्कै फेरि खानु। किन नमासु भएको र खानु न।
ए पाकेको छ कि पाकेन त चाख्नु त। पाकेन, पाके होइन।
चाख्नु न।
आगो ठुलो गर्नु हुन्न नि माछा बनाउँदा त बिस्तारै।
ल सोरी सोरी।
अघि त्यो बाहिर मात्रै बढ्छ।
यहाँ भिडियोमा देखाउनु त्यहाँ।
अन्त यहाँ हामी ल आइतबार गाडी आउँछ नि, आज के बार हो त?
आउन कि भेना
खानु
मैले हेरेँ दुईटा दुईटा।
खानु कि खानु जसले खायो नि हुन्छ कि।
वाउ, हेर्न कस्तो राम्रो।
साथीहरू सालीले यहाँ अन्डा खाएको छ है। म चाख्छु है। आ साला बाबु खतरा छ त यार।
अब म चाख्छु।
कस्तो छ साली?
मिठो।
खै टाक्नै भएन।
म सरप्राइज भएँ, भेनाले बनाइदिनु भएको आज चाख्न पाएँ।
खसीको मासु अनि माछा नि चाख्नु नि माछा।
मलाई हात रोक्नु। अब म माछा चाख्छु। माछा होइन कि झोल। यम्मी, मिठो। हजुरहरू पनि चाख्नुहुन्छ भने भेनालाई सम्पर्क गर्नु होला है।